छु। यसको यो भन्दाखेरि मलाई चाहिँ जहाँ पनि गएर भन्दाखेरि I feel so proud, म यस्तो एउटा प्योर मुभमेन्टको चाहिँ एउटा ब्रान्ड एम्बेसडर छु भनेर। आज चाहिँ मलाई एकदम खुसी लाग्यो, हजुर विद्यार्थीहरूले यसरी कन्फिडेन्ट वेमा चाहिँ आफ्नो म बुद्धलाई चिन्छु र म लुम्बिनीलाई चिन्छु, म नेपालबाट बिलङ गर्छु भनेर चाहिँ आफ्नो प्रेजेन्टेसन राख्नुभयो। Thank you everyone. अनि अलिकति कुरा चाहिँ म जहाँ जाँदा पनि भनिहाल्ने कुरा चाहिँ के हो भने जेन्डर इक्वालिटी र फेमिनिजम को बारेमा बोल्दै हिँडेको म युवा नेता आज चाहिँ I'm so happy कि मेल पार्टिसिपेटर्स भन्दा पनि धेरै फिमेल पार्टिसिपेटर हुनुहुन्थ्यो र एक्टिभ फिमेल पार्टिसिपेटरहरूको चाहिँ एक्टिभ पार्टिसिपेसन देखेर चाहिँ I feel so proud कि म पनि नेपाली हो, म पनि नेपाली महिला हो। र धेरै ठाउँमा मैले नेपाली महिलाहरू अब चाहिँ जाग्नुपर्छ, नेपाली महिलाले बोल्न पर्छ भन्दै हिँडेको मान्छे आज चाहिँ मलाई अब बोल्न जरुरत छैन नेपाली महिलाको बारेमा भनेर जस्तो लाग्छ। किनभने नेपाली महिलाहरू नबोलेर लुकेर ढुकेर बस्ने जमाना अब गइसक्यो। जब नेपाली महिला जागेर बोल्न थाल्छ तब नेपाली महिलाले सबै कुरालाई नै परिवर्तन गरिदिन सक्छ। Together we can change. अनि go girls, go Nepali. I also belong to Lumbini, Nepal, and I also love Buddha. अनि हाम्रो सबै मन बुद्धकै हो र यसमा यो टपिक चाहिँ एकदम डिस्कसनको टपिक हो जस्तै लाग्दैन मलाई। त्यही पनि अहिले चाहिँ धेरै कुराहरूले अब हामी नेपाललाई चाहिँ हाम्रो नेपालको सबै कुरालाई मिचेर चाहिँ हामीले यो टपिकलाई डिस्कसन गर्नु पर्दाखेरि धेरै दुःख नै लाग्छ, तर it's not the topic of discussion. अनि त्यसपछि thank you everyone for यो एक्टिभ पार्टिसिपेसन। Thank you Ramkumar दाई, मलाई चाहिँ यस्तो यो प्योर यति राम्रो ठाउँमा चाहिँ म सायद मैले आज चाहिँ लाइफमा यति धेरै खुसी चाहिँ कहिले पनि पाएको थिइनँ, यस्तो राम्रो पार्टिसिपेसन वुमेन्सबाट। अनि त्यसपछि आफ्नो देशको लागि यति सिरियसनेस सबै स्टुडेन्ट्सबाट देख्दा चाहिँ I feel so happy. Thank you everyone.